नमस्कार, म सहयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला एउटा सानो उपाय लिएर उपस्थित भएको छु र आजको यो बसाइमा चाहिँ मैले विशेष त व्यापारीहरूका लागि उपयोगी एउटा उपाय लिएर उपस्थित भएको छु। त्यसो त तपाईँ हामी मध्ये कोही कतिले विभिन्न किसिमको व्यापार धन्दा गरिराखेका हुन्छौँ। त्यसो त कतिपयको पसलमा सामान छ, स्थान पनि राम्रो छ, तर ग्राहकको उपस्थिति त्यति रहँदैन भने कतिपयको पसलमा चाहिँ देख्दाखेरि सानो देखिए तापनि अत्याधिक बहुत अधिक चाप हुने गर्छ। त्यसो त हुन त व्यापारबाट कमाइ खानका लागि व्यक्तिको आफ्नो आफ्नो भाग्य र कर्मले पनि दिनुपर्छ। यद्यपि तपाईँले प्रयास पनि गरिराख्नु भएको छ, तपाईँकोमा सामान पनि छ, स्थान पनि उपयुक्त छ, यद्यपि तपाईँको चाहिँ ग्राहक लागिराखेको छैन यदि भने तपाईँले केही यस्ता उपायहरूको प्रयोग गर्न सक्नुहुन्छ जसले तपाईँको व्यापार वृद्धिका लागि समेत सहयोग गर्ने हुन्छ। त्यसो त यदि तपाईँ व्यापारी हुनुहुन्छ भने पहिलो कुरा व्यापारीले आफ्नो व्यापार स्थानमा भीमसेन देवताको पूजा अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। किनकि व्यापारको रुल गर्नका लागि, व्यापार रुल गर्नका लागि भीमसेन देवको आह्वान तथा उनको पूजा अर्चना नियमित रूपमा गर्ने गर्नुपर्छ। त्यसो त यदि तपाईँलाई सम्भव हुन्छ भने तपाईँ दोलखा भीमसेनको दर्शन गर्न जाने क्रममा, दर्शन गर्न जाँदा तपाईँले एक मुठा धूप किनेर भीमसेनको चरणमा राख्नुहोस्, भीमसेनलाई समर्पित गर्नुहोस्, अर्पित गर्नुहोस् र सोही धूप लिएर आई आफ्नो पसलमा नियमित रूपमा एक जोडीका दरले तपाईँले बाल्ने गर्नुहोस्। र तपाईँको पूजा स्थानमा अनिवार्य रूपमा एउटा तस्बिर भए पनि भीमसेनको तस्बिर एउटा अनिवार्य रूपमा लगाउनुहोस् र तपाईँले धूपबत्ती दिने क्रममा सोही धूपको प्रयोग गरेर धूपबत्ती बाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो पसलमा तपाईँले विभिन्न देवीदेवताको मूर्ति तथा फोटाहरू राखेर पूजा गर्नुहुन्छ होला। त्यो पूजा गर्ने क्रममा तपाईँले अलिकता रक्तचन्दनको काठ लिनुहोस् र अलिकति पूजा गर्ने कपुर राख्नुहोस् र तपाईँले जब पूजा गर्नुहुन्छ नि, तपाईँले धूपको आरती, धूपबत्ती, सिन्के धूपबत्तीको आरती त गर्नुहुन्छ हैन, अनि त्यस पछाडि तपाईँले चाहिँ एउटा सानो जुन रक्तचन्दनको चाहिँ नि टुक्रा हुन्छ नि, त्यसलाई एउटा प्लेटमा राख्नुहोस् र त्यो माथि पूजा गर्ने एउटा कपुर राख्नुहोस् र त्यसलाई सल्काउनुहोस्। त्यो कपुरमा त आगो बल्छ, त्यस पछाडि तपाईँले त्यसले चाहिँ लक्ष्मीलाई आह्वान गरेर धूपबत्ती दिनुहोस्, धूप गर्नुहोस्। र जब तपाईँले त्यो धूप दिइरहँदा त्यो त बलिराखेको हुन्छ अनि तपाईँको आरती त सकिन्छ। आरती सकिए पछाडि तपाईँले चाहिँ त्यो कपुर जुन हुन्छ नि, त्यो कपुरलाई तपाईँले जुन प्लेटमा राखेर आरती गर्दै हुनुहुन्छ, तपाईँले प्लेटमा रक्तचन्दनको काठ, अलिकति रक्तचन्दनको काठ, त्यो माथि चाहिँ तपाईँले कपुर राखेर तपाईँले आरती दिँदै हुनुहुन्छ हैन। अनि जब तपाईँको आरती सकिन्छ नि, त्यो आरती सकिसके पछाडि तपाईँले त्यो कपुरलाई छुट्टै निकालेर त्यो प्लेटमा राखिदिनुहोस् र रक्तचन्दनमा आगो लागेको हुनसक्छ, यदि आगो लागेको छ भने त्यसलाई चाहिँ आगो निभाइदिनुहोस् र तपाईँले सोही प्लेटमा आगोले नछुने ठाउँमा एकापट्टि राख्नुहोस्। तपाईँले नियमित रूपमा आफ्नो पसलमा आरती गर्ने बेलामा यसरी आरती गर्नुभयो यदि भने तपाईँको व्यापार वृद्धिका लागि तपाईँलाई सहयोग गर्छ। त्यसै गरी तपाईँले आफ्नो पसलमा व्यापार वृद्धिका लागि अर्को उपाय अपनाउन सक्नुहुन्छ, जुन तपाईँले गोमती चक्र भन्ने एउटा चक्र हुन्छ, सायद चिन्नु पनि हुन्छ होला। यदि चिन्नुहुन्न यदि भने पनि तपाईँले कोही कुनै पूजा सामग्रीको पसलमा गएर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सो गोमती चक्र चाहिँ तपाईँले 5वटा लिनुहोस् शुक्रबारको दिन, अनि एउटा पहेँलो रङ्गको कपडामा राखेर त्यसलाई चाहिँ पूजा अर्चना गर्नुहोस्, तपाईँले चाहिँ पूजा गर्नुहोस् र त्यो चाहिँ पहेँलो रङ्गको कपडामा राखेर पूजा अर्चना गरिसके पछाडि त्यसलाई चाहिँ एउटा पोको बनाएर आफ्नो पसलको मुख्य द्वार जुन हुन्छ नि, मान्छे जहाँबाट प्रवेश गर्छ त्यसको चाहिँ माथिपट्टि बाँधिदिनुहोस्। र तपाईँले त्यो बाँधिदिए पछाडि तपाईँको पसलमा प्रवेश गर्ने ग्राहक हुन्छ नि, त्यो ग्राहकले कुनै न कुनै सामान नकिनिकन त्यहाँबाट नजाने स्थितिको निर्माण गरिदिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।